दिनकै कराउने देखिने, गोठालोले देख्ने, हामीले देख्ने, छेउछाउमा के बाघ त जङ्गल जानै नपर्ने।
हजुरहरूले पनि देख्नु भएको छ?
किन नदेख्नु, त्यही दिन त दुईचोटि तिनचोटि देख्यौँ।
कति ठुलो छ बाघ?
ठुलो छ, ठुलो।
दर्शकबिन, हामी देख्न सक्छौँ यतातिर यो यता बाघ हिँडेको पाइला पनि यतातिर देख्न सक्छौँ। हेर्नुहोस्, यतातिर दिउँसै एकदमै बाघको आतङ्क फैलिरहेको अवस्था छ। बाघ हिँडेको पाइला पनि यहाँ हामी प्रत्यक्ष तपाईँले देखाइरहेका छौँ।
हाम्रो यहाँ कस्तो छ भनेपछि भाइ, दिन रात हामीलाई यहाँ हामी आज कति रात भइसक्यो हामी राम्रोसँग सुत्न पाएको छैनौँ। पुरा बाघ कराउँछ हेर्नुहोस्, पुरा गाउँ गाउँमा हिजो पनि यहाँनिर मोटरसाइकललाई पुरा झम्टियो।
दिदी, बाघको डर त धेरै रहेछ है।
धेरै छ बाघको डर त एकदम धेरै छ। हाम्रो गाई बाख्रा धेरै खाइदियो।
बाख्राहरू पनि खाइरह।
बाख्रा हाम्रो एकै दिन 12वटा बाख्रा खाइदियो।
ओहो,
अनि फेरि त्यस्तै मान्छेलाई पनि धेरै त्रास छ, मान्छेलाई पनि लखटिरहेको छ, दिनमा हामी देखिरहेको छौँ कि बाघ।
एकै दिनमा 12वटा बाख्रा सिद्धिदियो।
बाख्रा एकै।
दर्शकबिन नमस्कार अनि स्वागत गर्न चाहन्छौँ। यति बेला हामी बाँके जिल्लाको राप्ती सोनारी गाउँपालिका एक गाभर भन्ने स्थानमा आइपुगेका छौँ। यो ठाउँमा चाहिँ बाघले एकजना मान्छे दिउँसै मान्छे खाएको भन्ने खबर प्राप्त भइसकेपछि हामी चाहिँ आएका छौँ र केही दिन यता चाहिँ आन्दोलन भएर गाडीहरू चल्न चाहिँ ठप्प पनि भएको थियो र अहिले चाहिँ राष्ट्रिय निकुञ्जले के कस्ता मापदण्डहरू अपनाएको छ र अहिले के कस्तो सुरक्षा छ, यहाँ चाहिँ बाघको आक्रमणबाट चाहिँ बच्नको लागि चाहिँ के कस्तो सुरक्षा अपनाइएको छ भन्ने विषयमा पनि हामी छलफल गर्नेछौँ। र यो लकडाउनको बीचमा चाहिँ सञ्चालन भएको 27 गतेदेखि भाद्र 27 गतेदेखि सञ्चालन भएको स्कुल पनि बन्द भएको रहेछ र एकदमै समस्या, एकदमै यो दुखद एउटा घटना हो। बाघलाई संरक्षण गर्नुपर्छ, यो राष्ट्रिय निकुञ्जले चाहिँ हेरफेर गरिरहेको छ। तर यो बाघको चाहिँ अत्याधिक आतङ्क भइसकेपछि त्यहाँका स्थानीयहरूले चाहिँ के भन्नुभएको छ भने हामीलाई चाहिँ यहाँ सुरक्षा भएन, अब चाहिँ हामी यो गाउँ नै छोडेर जान्छौँ, तर हामीलाई अब कुन ठाउँमा राख्ने, कस्तो सुरक्षित ठाउँमा राख्ने भनेर चाहिँ उहाँहरूको एउटा माग छ। र यो हामी जङ्गल देख्न सक्छौँ, जङ्गलमा एकदमै अत्याधिक डरलाग्दो छ। यहाँ जतिसुकै बेला पनि बाघ आउन सक्छ, एकदमै डरलाग्दो ठाउँ छ। हामी यहाँबाट स्थानीयको कुराहरूलाई चाहिँ हामी राख्ने प्रयास गर्नेछौँ।
एक बजे हिजो त्यसो गरेर अस्ति त्यो मान्छे मरिदिन। हाम्रो बाख्राहरू सधैँ खाएका छन्, हाम्रो गाई गोरुहरू सधैँ खाएका छन्, मान्छेलाई पनि खाइदियो होइन। अब जे जस्तो भए पनि त्यो होटलमा बसेको मान्छे भने 10-12 वर्ष उनले पालेको मान्छे हो नि, उनीहरूले पालेका हुन्, त्यहाँ यही घरमा बस्थ्यो, यहीँ भएपछि हामी अनि आज त ल त्यो होटलमा काम गर्ने मान्छेलाई खायो, भोलि मलाई खाला, पर्सि अर्कोलाई खाला, हुन्न र त्यस्तो। हिजो नै बाइकमा हिँड्ने मान्छेलाई खाइहाल्थ्यो हो कि होइन? भेटाएपछि त्यसले भेटाएपछि त खान्थ्यो नि त होइन।
हजुर।
अनि त्यस्तो गरिसकेपछि हामीले त्यस्तो फेरि सबैलाई सोधेर है, हामीले त्यस्तो नराम्रो तरिकाले उहाँहरूलाई त्यस्तो मार पिर्का त्यस्तो परि गरेर पनि होइन, हामीले एम्बुलेन्स छोडिदिएको थियौँ। ल है यो गाडीमा बिरामी मान्छे छ भनेको थियो, त्यो बिरामीको गाडीलाई हामीले पठाइदिरहेको थियौँ नि त, हो कि होइन? हामीले न गाडीवालाहरूलाई कुटपिट गरेका थिएनौँ, केही गरेका थिएनौँ, हामीले त राम्रो सहज तरिकाले गरेका थियौँ नि त। हाम्रो आफ्नो लागि त अब त्यो चाहिँ हामीले किन गर्ने, सम्बन्धित निकायहरूसम्म हाम्रो ध्यान जाओस्, हामीले बोलायौँ यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ आऊ भन्दा नआउनाले त्यस्तो गर्ने हामी बाध्य भएर गऱ्यौँ। हामीले पनि एकाधी घन्टाको लागि मात्र त्यो गऱ्यौँ के। तर उहाँहरूले त्यो टिकटकमा हालिसकेपछि होइन हुन्छ नि त, मान्छेको लगेर यस्तो गरे उस्तो गरे बलात्कार गर्ने हो गरिदिने हो यस्तो गरे या आइमे या वा भनेर त्यस्तो गर्ने होइन नि त।
खास गरी तपाईँहरूले त्यो दिन बाघले आक्रमण गरेपछि
हो, बाघले मान्छे मार्यो, बिहान बाघले मान्छे मारेपछि अनि त्यसपछि हामीले सम्बन्धित निकायहरूलाई बोलायौँ, उहाँहरू एकछिन आउनुभयो, हाम्रो कहाँ के छ कहाँ छ भनेर जानुभयो। हामीसँग के सल्लाह सुल्लाह नगरे हुनाले किन त यस्तो हाम्रो मान्छे खाइसकेपछि यिनीहरूले किन गरेन भनेर हामी त्यहाँ चाहिँ ल यस्तो यस्तो गरिसकेपछि अनि भने अनि त्यसपछि उताबाट डेस्पी साहबहरू पनि आउनुभयो, पछि वार्डन मान्छेहरू पनि आएपछि पछि त त्यो गरिसकेपछि कुराकानीहरू बन्यो नि त। त्यही भएर हामीले बन्द गरे पनि हामी पनि अबुझ मान्छे त होइन कि, ए जङ्गली गरे यस्तो गरे या गरे वा गरे, हामी जङ्गलमा बसे पनि हाम्रो सोच होला गरे अनपढ गवार धेरै नपढे, हामीले 2-4 क्लास हामीले पनि पढे हामीलाई, हामी पनि त्यस्तो अबुझ मान्छे त होइन, हामी जङ्गलमा बस्यो भने घाँस खाने मान्छे होइन कि। उहाँहरूले मेरो चरित्र ऊ गरेर यति धेरै उ गर्नु भएको छ। मैले त्यो भाइलाई यो टिकटकमा हाल्ने भाइलाई भोलि म केस गर्दैछु, हेर्नुहोस् भोलि म 10 बजे मलाई कुट्ने मान्छे पनि छ।
कुट्ने भन्नाले
मलाई हिजो त्यो दिन त्यो गर्ने बेलामा एकजना उहाँको नाम थाहा छैन भने सायद उसमा उहाँ पुलिसहरूलाई थाहा छ होला, उहाँहरूले मलाई हातपात गर्नुभयो त्यो दिन होइन।
हजुर,
अनि अहिलेसम्म त्यो मान्छे कहाँ छ, हामीले पुलिसलाई जिम्मा दिएको हो, त्यो मान्छे कहाँ छ हामीलाई थाहा छैन, भोलि चाहिँ झिकाउँछु भन्नुभएको छ। भोलि म त्यो मान्छेलाई उ गर्न जाँदाखेरि त्यो मान्छेको त्यो विषयमा गर्न जाने बेला मैले यो भाइलाई पनि मैले निवेदन हाल्छु। उसले मेरो टिकटकमा त्यो हालेर टिकटकमा हालेर मलाई त पुरा गाली बेइज्जत, मेरो चरित्रहीन, मलाई चरित्र हत्या गरिएको छ नि त। मैले उहाँहरूलाई त्यस्तो छोड्न मिल्दैन नि, मिल्छ होइन?
मिल्दैन त्यो त, तपाईँहरूले कानुनी रूपमा अगाडि जान सक्नुहुन्छ।
त्यही भएर मैले मिडियाहरू अरू पनि आउनु भएको थियो, मैले म बोल्दिनँ, मलाई उ गरेको छैन अनि भन्यो। तपाईँहरूले पनि गरिदिनु पऱ्यो कि समाचारमा छापिदिनु पऱ्यो होइन?
होइन,
आन्दोलन सान्दोलन नगर्ने, यताउता नगर्ने कहाँ छ भन्नुहोस् त?
त्यही त, यस्तो बाघको आतङ्क भयो।
हाम्रो विकल्प नै यही गरेपछि निक्लिन्छ जहिले पनि, नत्र भने
हजुर
एउटाहरूले यो समात, एउटाहरूले
हामीलाई ध्यानै दिन्नन्।
हजुर
जङ्गल त हामी जङ्गलको छेउमा थियौँ, झन् हामीलाई ध्यानै दिनुहुन्न भनेपछि हामीले गर्नु पर्यो कि नपरेन भन्नुहोस् त?
हजुर हो त्यो त।
त्यो बाइकवाला हो कि को गाडीवाला हो त्यो चाहिँ मान्छे मलाई थाहा भएन होइन। उहाँले चाहिँ मलाई हातपात गर्नुभयो होइन। उहाँ पनि कसैको श्रीमान होला, कसैको छोरा होला, कसैको दाइ भाइ होला नि। म पनि त कसैको श्रीमती हुँ, कसैको छोरी हुँ, कसैको बुढी हुँ, हो कि होइन भन्नुहोस् त?
हजुर हजुर
त्यसरी उहाँले मलाई हातपात गर्ने त्यस्तो त गर्न पाइँदैन, पाइन्छ र आजभोलि आफ्नै श्रीमतीलाई त हातपात गर्न पाइँदैन भने उहाँले मलाई हातपात गर्नुभयो। एक मैले समातेर उहाँलाई समातेर पुलिसको जिम्मामा लगाएको मान्छे पनि अहिलेसम्म सम्पर्कमा पुलिसले ल्याउन सकेको छैन, भोलि चाहिँ ल्याइ पुऱ्याउँछु भनेर भनेको छ होइन। तर त्यो किन भयो? एक त हामी यहाँ त्यसै त्रसित छौँ, सधैँ बाघ भालु आउने, हामी सधैँ त यहाँ यति टेन्सनमा छौँ हामी होइन।
यत्तिकै रोलमा राख न, अगाडि हात अगाडि गर न।
अरे आजभोलि त अरू अरू सायरीहरू हाल्छन् टिकटकमा, कस्ता राम्रा भनाइहरू हाल्छन्, नाचेर हाल्छन्, गाएर हाल्छन् होइन। उनले त्यस्तो हाम्रो त्यो भनेको बाध्यता हो कि मान्छेले कहिले पनि बाध्यता नभएसम्म कसरी गर्छ?
हजुर
हामीलाई कि 11-12 बजेको घाममा आन्दोलन गर्न बस्ने कि हामीलाई खुसी थियो र हामीलाई रहर थियो र बाध्यताले गरे हो नि त हामी। नत्र भने अहिलेसम्म यो गाउँको मान्छेले फोकटा जस्तो भए त्यस्तो तरिकाले हामीले के भन्छन् आन्दोलन गर्ने त्यस्तो गर्ने भइदिएको भए त पो अनि हामीलाई गोरु भन्न सुहायो, जङ्गली भन्न सुहायो, रन्डी भालु भन्न सुहायो, जे गर्न नै सुहायो के। आन्दोलन गर्ने हामी मात्र छैन, कस्तो कस्तो ठाउँमा उहाँ माइती नेपालहरू सुद्धामा आन्दोलन सान्दोलन त्यस्तो भइरहेछ हेर्नुहोस् होइन।
हजुर।
तर उहाँहरूले के भन्न सक्नु भएको छ? किन हामी चाहिँ यो गाउँको महिलाहरू हो, एउटा यो यस्तो यो सानो गाउँ हो भनेर उहाँहरूलाई हेप्न खोजेर भन्नुभएको हो त। त्यो
खास गरी तपाईँहरूले चाहिँ त्यो दिन बाघले आक्रमण गरेर मान्छे खाइसकेपछि हामी सुरक्षित हुनुपर्छ भनेर आन्दोलन गर्नुभएको थियो।
खाइसकेपछि हो सर सुरक्षित हुनपर्छ भनेर आज पनि आउनुभयो। अहिले भर्खर हामी त्यहाँ मिटिङ सिद्धाएर आयौँ, उहाँहरूले पनि ल ठिक छ, अब के कसो गर्ने सल्लाह लियौँ होइन।
हजुर,
अब हेर्नु उतातिर पनि कराउँछ, उतातिर पनि कराउँछ, जताततै हुन्छ। हिजो झन् फेरि बाइकलाई झन्डै झन् अगाडि बाइक चाहिँ पछाडि ब्रेक हानेछ, अनि त्यसपछि अगाडि गइ पुग्नु पुगेछ क्या ऊ। त्यस्तो भएर त्यो मान्छे पनि बाँच्यो बिचरा। अनि फेरि गाडी हुने मान्छे पो गाडीमा हिँड्लान्, अरू बाइकमा हिँड्लान्। हामी अब हामी कहाँ जाने भन्नुहोस् त? हाम्रो बल्ल बल्ल यो लकडाउनले गर्दा स्कुल बन्द भएर बल्ल बल्ल अस्ति सोमबारबाट खुलेको 27 बजेबाट खुलेको स्कुल हामीले बच्चा बच्ची यसरी कुदिरहेको छन्, स्कुल पठाउन सकेका छैनौँ। के गर्ने, जङ्गलको छेउमा छ, बारतोर छैन स्कुलमा पनि। अनि आतङ्कले कारणले अनि अब पठाउँ भने बाघले समातेर लग्यो भने के गर्नु होइन?
बाघकै आतङ्कका कारण नपठाउनु भएको हो, बाघले खाइ। हजुर,
आजभोलि राति राति निक्लिँदा दिउँसो पनि हामीलाई अब ऊ अस्ति अघि नै त्यहाँनिर अघि नै 1-2 बजेतिर हामी यता मिटिङमा नै त्यता पारी कराइरहेको थियौँ। हेर्नुहोस् यस्तो बाघको आतङ्क, यति आतङ्क छ, यति आतङ्क छ। यो तपाईँहरूले के गर्नुहोस् भने पुरा एकदम जताजता हुन्छ, कुना काप्चा जहाँ जहाँ पुग्छ एकदम यो उहरू पुऱ्याइदिनु पर्यो। हामीलाई सकेसम्म यो गाउँ उठाइदियोस्।
तपाईँहरूलाई
यहाँ बाघ एउटा दुइटा बाघ छोपेर हुन्न, बाघ धेरै छ। उहाँ चाहिँ कस्तो थियो भने धेरै अब यस्तो मान्छेहरूको छेउमा नबस्ने कि, मान्छेहरूको छेउमा जस्तै हामी यसो यसरी नबस्ने, उता एक्लै जहिले पनि ऊ त्यहाँनिर यो ठ्याक्कै ऊ त्यहाँनिर गएर ऊ जहिले पनि काम सकिएपछि यो गएर खानासाना खाइसकेपछि उहाँ गएर आराम गर्ने, त्यहीँबाट यहाँनिर यो रोडको छेउबाट समातेर लगेछ।
हजुर, ए दिउँसै लग्यो।
हेर्नुहोस् दिउँसै लगभग ऊ जहिले 4-5 बजेतिर 4-5 बजेतिर लगेछ।
हजुर
अब त्यो दिन अब आउला आउला भन्ने भयो, त्यति बेला साँझसम्म नआउनाले हामी त्यो दिन त खोज्न गएनौँ।
हजुर,
भोलिपल्ट बिहान खोज्न जाँदाखेरि त्यस्तो भेट्यो।
कस्तो भेट्नुभयो भोलिपल्ट बिहान जाँदाखेरि चाहिँ?
यहाँ फोटै छ नि पुरा, कस्तो हुने भनेपछि खुट्टाहरू मात्रै छ, अलिकति अलिकति यो कम्मरको भागमा चाहिँ अरू त सबै खाएको, केही थिएन, अरू केही छैन त्यस्तो।
सब केही थिएन,
हेर्नु अनि
टाउको नाक आँखा मुख केही देखिँदैन,
केही भेटेन, केही भेटेन, हात खुट्टा यिनी हातहरू केही भेटेन, खुट्टाको एउटा खुट्टाको यति भेट्यो, एउटा खुट्टा चाहिँ यहाँबाट यति छ, तर यहाँ मासु छैन, खुट्टा मात्रै यति छ, यहाँ मासु छैन, फेरि सबै खाएको छ के, केही छैन।
केही बाँकी थिएन, त्यति मात्रै बाँकी हुने।
त्यति मात्रै बाँकी सबै खाएको हेर्नु।
कति टाढा लगेको थियो यहाँबाट?
यहाँबाट टाढा छैन, क्यामेरा तिमीनिरै हो क्या, 100-200 मिटर होला, 300 मिटर समथिङ, 300 मिटर होला भित्र लगेर जङ्गलभित्र, यहाँनिर रोडको छेउबाट जङ्गलभित्र लगेर त्यसरी खाएछ।
हजुर हजुर, जङ्गलभित्र लगेको थियो। हजुर
त्यसपछि अब कराउन त दिनकै कराउँथ्यो हेर्नुहोस् होइन, कराउने बाघ, ए बाघ त दिनकै कराउने, देखिने गोठालोले देख्ने, हामीले देख्ने, छेउछाउमा के बाघ त जङ्गल जानै नपर्ने।
हजुर, बाघ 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 हजुरहरूले पनि देख्नु भएको छ?
किन नदेख्नु, त्यही दिन त दुईचोटि तिनचोटि देख्यौँ।
कति ठुलो छ बाघहरू?
ठुलो छ, ठुलो बाघ त ठुलो छ, पाटे बाघै हो, पाटे बाघै हो, थुप्रो छ बाघ पनि धेरै छ।
पाटे बाघै हो?
यो हाम्रो सङ्घमा केही नभने 8-9वटा बाघ छन्।
हजुर
हेर्नुहोस् यो बच्चा यो वरिपरि घुमिरहेछन्, यो टाढा जाँदैनन् फेरि, यता यता यतातिर मात्रै यो नजिक नजिक त्यसो छ।
हजुर
हेर्नुहोस् हामीलाई यहाँ बाँच्नै गाह्रो भइरहेछ।
हजुर। पहिला पनि बाघले यतातिर आक्रमण गरेको थियो कि थिएन योभन्दा अगाडि?
यो पोहोर साल चाहिँ एकजना यो पुष्पा तामाङ भन्नेलाई बाघले आक्रमण गरेको थियो, त्यही पार गोठालो जाँदा आक्रमण गरेको थियो।
हजुर हजुर हजुर।
ऊ चाहिँ अहिले अब त्यो भनौँ न अलिकति नाजुकै छ उसको, ऊ पनि शरीरहरू पनि पहिला घाइते बनाएर छोड्यो होइन।
मतलब घाइते बनाएर छोडेको थियो। हजुर
अब त्यसरी ऊ मार्न त पाएन उसलाई, घाइते बनाएर छोड्यो।
हजुर
तर यो बाघले ऊ गरिसकेपछि चाहिँ मान्छेहरू त्यस्तो छल्दो फुल्दो पहिलाको जस्तो यताउता नहुँदो रहेछ हेर्नुहोस्।
हजुर।
अनि त्यही भएर अनि ऊ चाहिँ अहिले त्यस्तै बिरामी जस्तै छ, कहिले टाउको सुन्निने, कहिले घाँटीहरू सुन्निने, कहिले आँखाहरू त्यत्तिकै रातो हुने हुन्छ। त्यो चाहिँ ऊ छ अहिलेसम्म उसलाई पोहोर साल हो।
ए
अनि त्यसपछि यो बाख्रा भन्नुहुन्छ भने त दिनमा 5वटा 6वटा 2टा 3टा त नखाएको त दिनै छैन, गाई गोरु त्यस्तै मारिरहेछ। अनि यो बाली नाली यो अरू अरू जन्तुहरूले अनि फेरि यिनीहरूले फेरि बाली नाली त्यस्तै सकिरहेछन्। हेर्नु
कति ठुलो बस्ती छ तपाईँहरू, कति हुनुहुन्छ यहाँ वरिपरि?
यहाँ हामी अब हाम्रो यो 5-7वटा घर, 4-5वटा घर यतातिर छ। अनि त्यसपछि यहाँ यही होटल लाइन हो, यो दुईवटा घर पारी छ।
हजुर
अनि त्यसपछि यहाँ 2-4वटा घर त्यहाँ छ।
हजुर।
अनि फेरि तलतिर छ अलिकति बस्ती, यति हो गाउँ फेरि।
ए यो
अब यतातिर हजुर, यतातिर कति 6 किलोमिटर जङ्गल पर्छ अर्को गाउँ भेट्न, पुरा जङ्गल।
हजुर
माथितिर राष्ट्रिय निकुञ्ज भइगयो, तलतिर मध्यवती भइगयो, अनि बिचमा गाउँ छ।
हजुर।
यतातिर 6 किलोमिटर पश्चिम 6 किलोमिटर जङ्गलै जङ्गल, पूर्व फेरि पूर्व 7 किलोमिटर जङ्गलै जङ्गल। हेर्नु बिचमा सानो गाउँ छ। हामीलाई यति आतङ्कित भएको छ यो बाघले गर्दा, यति त्रासमा छौँ हामी, एकदम गाह्रो छ क्या हामीलाई।
कस्तो तपाईँहरूलाई हरेक वर्ष यही समयमा हुन्छ या वर्षभरि नै यस्तै हुन्छ?
वर्षभरि नै नि, वर्षभरि नै, तर यस्तो मान्छेलाई चाहिँ पोहोर साल र अहिले मात्रै हो होइन।
हजुर हजुर
तर देखिने यस्तो बाख्राहरू मार्ने अनि गाईहरू मार्ने त गरिरहेको थियो, यो 5-7 वर्ष अगाडिबाट नै गरिरहेको थियो।
हजुर हजुर
तर यसपालि चाहिँ पोहोर साल र यसपालि चाहिँ पोहोर चाहिँ मान्छेलाई त्यस्तो गर्यो पुष्प तामाङ भन्नेलाई, अहिले चाहिँ यो यहाँ काम गर्ने त्यो उसलाई यहाँ बस्ने उसलाई त्यस्तो गर्यो। हेर्नु हामी त साह्रै पीडामा छौँ कि।
हजुर
अनि त्यही पीडाको कारण हामी पनि त अर्कालाई, हामी दुखी मान्छे अर्कालाई दुःख दिन त चाहन्नौँ नि, त्यही भएर हामीले त्यस्तो अलिकति लौ त नि यस्तो त गरौँ न त, कहिले भन्दा दिमाग तिनीहरू उड्यान्छ आइहाल्छ नि सम्बन्धित मान्छेहरू भनेर त्यस्तो गरेको।
हजुर
त्यो भाइले टिकटक बनाएछ हेर्नु, त्यो अनेक थरी कमेन्ट गर्ने अनेक थरी गर्ने, त्यस्तो होइन नि भाइ, हो कि होइन भन्नुहोस् त?
हजुर हजुर। तपाईँहरूले चाहिँ खास गरी त्यही बाघले मान्छे खाइसकेपछि हामी सुरक्षित हुनुपर्छ, सम्बन्धित निकायको ध्यान जाओस् भनेर।
हजुर हजुर, खाइसकेपछि न त हुनु पर्यो, जाओस् भन्नको लागि त्यस्तो गऱ्यौँ होइन।
हजुर हजुर।
अनि हामीले गर्नेमा त अहिलेसम्म थाहा पाउनु भएको थियो र गरेका थिएनौँ नि हामीले त। यो बाघले मान्छे मार्दा पनि के अरे झपेट्दा घाइते बनाउँदासम्म पनि हामीले गरेनौँ कि बाघले मान्छे खाइसकेपछि त गर्नु पर्यो नि होइन। त्यही भएर त्यो सम्बन्धित निकायहरूको ध्यान जाओस्, सरकारको ध्यान जाओस् भनेर गर्न खोजेको। ए गाली बेजेती के हो के हो यस्तो त भएन नि, हो कि भन्नुहोस् त?
अब निकुञ्जले चाहिँ यो नियन्त्रणको लागि के गरिरहेको अवस्था छ अहिले?
म पनि त निकुञ्जले चाहिँ गरेको छ है।
हजुर
अब यो हात्ती साथीहरू पनि ल्याएको छ, अनि अब ठाउँ ठाउँमा अब सिसी क्यामेराहरू पनि राखेर अब उनीहरूले पनि अब कोसिस गरिरहेछ।
हजुर हजुर
अब यो क्यामेरामा पनि फेरि हेर्नु न, क्यामेरामा पनि नदेखेको के, भर्खर अब त्यो अलिकति देख्यो चाहिँ यति मात्रै खिचिएको छ क्यामेरामा पनि के, त्यहाँ उता सिसी क्यामेरामा पनि।
हजुर हजुर
अनि बिहान लिएर आउनु अघि नै लिएर जानु त्यति देखेको छ कि देखेन छ। उहाँहरूले पनि गरिरहेको छ, निकुञ्जको टोलीहरू यहीँ बसेको छ, दुईवटा हात्ती पनि आएको छ होइन।
हजुर।
अहिले चाहिँ गरिरहेछ, हुँदैन एउटा बाघ मात्रै छोपेन हो, त्यही कुरा छलफल भयो।
अब एउटा बाघ मात्रै छोपेर त हुँदैन होला, धेरै छ।
अघि नै पनि हामी त्यहीँ बसिरहेको थियौँ, एउटा बाघ
जस्तो यो मान्छे जुन खायो नि उहाँको आफन्तहरू आउनु भएको छ कि छैन अहिले?
हजुर छैन। आफन्तहरू भने पनि जो भने पनि अब यहाँहरू मात्रै यो
ए होटलको साहुहरू नै हुनुहुन्थ्यो। जस्तो अब बाघको आतङ्क देखियो, तपाईँहरूलाई स्कुल बच्चा बच्ची पठाउन पनि गाह्रो भयो भन्ने कुरा गर्नुभयो।
हजुर हजुर बन्द छ हजुर।
हजुर,
बल्ल बल्ल 27 बजेबाट स्कुल खोलेको थियो, पठाएको छैनौँ, के गर्नु, बाघको डरले नै पठाएको छैनौँ।
त्यो बाघको डरले नै पठाउनु। ए अब अहिले चाहिँ तपाईँहरूले अस्ति आन्दोलन जस्तो पनि गर्नुभएको रहेछ, त्यो देखियो पनि, टिकटकहरूमा भिडियो पनि आइरहेको थियो।
हजुर हजुर,
अहिले चाहिँ तपाईँहरूको माग के छ, के भन्नुहुन्छ सम्बन्धित निकायलाई चाहिँ?
मेरो सम्बन्धित निकायलाई मेरो भनाइ चाहिँ के छ भनेपछि उहाँहरूको लागि यो ठाउँ उपयोगी छ, उहाँहरूले जनावर पाल्नुहोस्, हामी बाघ पालिस उ गरिस् किन पालिस भनेर उहाँहरूसँग हामीले अब जति गुनासो गर्ने थियो गऱ्यौँ, गुनासो गरेर पनि केही फलिफाप भएन होइन। पहिला त हामीले लाग्नै नदिने भनेर आन्दोलन सान्दोलन पनि गऱ्यौँ, यताउता गऱ्यौँ, अब पास भएको भइहाल्यो होइन। तब हाम्रो चाहना फेरि के छ भनेपछि अब यहाँ अहिले अब दुई चारवटा समातेर लग्नु होला, एउटा दुईवटा समातेर लग्नु होला, त्यही मान्छे खाएको बाघ भन्ने के ग्यारेन्टी छ? छैन नि।
होइन, अथवा फेरि अर्कोले खान सिक्ला, अर्कोले खान सिक्ला। त्योभन्दा हामीलाई यो ठाउँबाट अन्तै हामीलाई पाइप पर्ने ठाउँ, हामीलाई राम्रो, हामी सुरक्षित हुने ठाउँमा हामीलाई लगिदिनु भएदेखि हामी त्यही राम्रो हुने थियो, हामी त्यही खुसी हुने थियो।
यहाँको सबैजनाले त्यही नै माग गरिराख्नु।
त्यही माग हो, त्यही माग छ सर।
जस्तो तारबारका कुराहरू आउलान्, निकुञ्जलाई घेर्ने कुराहरू, त्यो सम्बन्धमा केही कुराहरू भएको छ भएको छैनन्?
तारबार त गरिरहेछन्, नगरे होइन, निकुञ्जले पनि अब गरिरहेछ, तर यो तारबारले त के गर्छ र? तारबार त छेक्दैन, भइरहेछ।
तारबारले पनि छेक्दैन, तर आक्रमण चाहिँ भइरहेको छ भन्ने चाहिँ तपाईँहरूको हो। हजुर,
होइन, बरु हामीलाई यहाँबाट नै हामीलाई उठाइदिएपछि त आनन्दै भयो नि त, सुरक्षित लगेर राखिदिएपछि त राम्रो हुन्थ्यो नि त उहाँहरूको लागि पनि।
कुनै सुरक्षित ठाउँमा लगेर राखोस् भन्ने चाहिँ तपाईँहरूको। हजुर
अब यो सबै खेल चहलखेल गर्ने जनावरहरू राम्रो ठाउँ छ होइन।
हजुर
अनि हामी त कहाँ जाने, कसलाई हार गुहार माग्ने? अब गाउँ नजिकै गाउँलाई मागौँ न भन्यो भने यता 6 किलोमिटर जानुपर्छ जङ्गल काटेर, अनि उता पनि 7 किलोमिटर जङ्गल जानुपर्छ। भन्नुहोस्, हामी यस्तो पीडामा छौँ कि।
हजुर, हस्, हुन्छ, हस्, धन्यवाद, हस् हस्।